मिथिलाको खानालाई विश्व बजारमा पुर्याउने मेरो पनि जमर्को भएको हिसाबले चाहिँ मिथिलामा पाउने खानामा पाउने चाहिँ अरिकञ्चन, मस्यौरा, तिलौरीहरू हजुरहरूले मिथिलाको खाना मिथिलामा खाएर पनि आउनुभयो र मैले केही कुराहरूलाई छोटो समयमा टेस्टिङ, अब पहिले थाहा भएको भए त मिथिला थाली नै डिजाइन गरेर हजुरहरूलाई खुवाउने थिएँ, नेक्स्ट टाइम खुवाउन पाऊँ र यो खाना चाहिँ अझ हजुरहरूले प्रचार प्रसार गरेर विश्व बजारसम्म पुर्याउन सकौँ भन्ने, सानो उद्योगलाई ठुलो कसरी बनाउन सकिन्छ भन्ने कुरा जमर्को पछि चाहिँ हजुरहरूको पनि सहयोग साथ हुन्छ भन्ने म अवस्था।
नेपालमा घरेलु उद्योगहरू सञ्चालन गरेर नेपालका महिला दिदीबहिनीहरूले मनग्गै आम्दानी गर्नुभएको छ। यस्तै गरी मधेस प्रदेश अन्तर्गत जनकपुर मिथिला नगरपालिका अन्तर्गत ढल्के बहरका एकजना उद्यमी महिला आशिका गिरीले यसरी आफ्नै घरमा बसी बसी उत्पादन गर्नुभएको छ विभिन्न सामग्रीहरू। उहाँले उत्पादन गरेका सामग्रीहरू कहाँ कहाँ जान्छन् त सुनौ एकछिन उहाँका कुरा।
पनि भएको छैन।
अहिलेसम्म एउटा बिघा बनाउनु।
हजुर, बिग्या हजुर। अहिले म त्यसमा पनि सन्तुष्टै छु। महिलाहरूलाई मैले तलब चाहिँ रोकेको छैन, मन्थली उनीहरूलाई दिइ नै रहेको छु र आफूलाई लस भयो भने पनि यो उत्पादनले भोलि पनि धेरैले रोजगार पाओस् भन्ने चाहिँ मेरो लक्ष्य भएको हिसाबले चाहिँ अहिले लसै भए पनि हरेस खानुपर्ने चाहिँ केही छैन।
प्रदेशमा चाहिँ 81-82मा बागमती प्रदेश सरकारको हो हामीले।
हजुर
बागमती प्रदेशमा चाहिँ योभन्दा 1.5 वर्ष अगाडि चाहिँ फर्स्ट सेकेन्ड थर्डलाई पुरस्कारको व्यवस्था गरेको थियो। पुरस्कार पनि दियो, सम्मानपत्र पनि दियो मुख्यमन्त्रीको हातबाट।
हजुर
अनि उनीहरू उत्साहित भएर रोए कि त्यहाँ खुसी भएर।
हजुर,
अनि त्यसपछि चाहिँ नयाँ मन्त्रीज्यू आउनुभएको थियो सिन्धुलीको सुकमाया तामाङ। उहाँले चाहिँ सबै जिल्लालाई गर्नु भनेपछि 13वटा जिल्लामा उत्कृष्ट अनि एउटा जिल्लालाई सर्वोत्कृष्ट गरेर 14वटालाई हामीले सर्वोत्कृष्टलाई लाख, अरूलाई चाहिँ 50,000 को दरले बाँडियो। अब यो वर्ष अर्को वर्ष पनि पर्ने सम्भावना छ, त्यो राख्ने कि भन्ने कुरो छ।
हाम्रोमा चाहिँ यो गफ
अब त्यस्तो गरेर चाहिँ गरेर उहाँहरू चाहिँ उहाँहरूको स्टल पनि सानो सानो भएको थियो। अब यो पटक चाहिँ।
नगरपालिकाकोमा हरेक वर्ष तपाईँको बजेट छ होइन, ट्रेनिङ गराउनुपर्छ, उद्योग खोल्नुपर्छ।
आशिका गिरीले चलाउनु भएको घरेलु उद्योग मिथिला नगरपालिका अन्तर्गत ढल्के बहरमा उहाँले चलाउनु भएको घरेलु उद्योगमा विभिन्न सामग्रीहरू उत्पादन भएको हामीले हेर्न सक्छौँ। आदरणीय दर्शकवृन्द, उहाँले उत्पादन गरेको घरेलु उद्योगबाट निर्माण गरेका मस्यौराहरू, तिलौराहरू, दाल र विभिन्न रैथाने बालीका पिठोहरू पनि उहाँको घरेलु उद्योगमा प्याकिङ भइरहेको हामीले हेर्न सक्छौँ।
गरेर तपाईँहरूको सामानहरू प्रदर्शनी गर्छन्, टेप पनि छ। हाम्रो सिएनआईबाट एउटा कार्यक्रम भएको थियो, उद्योग वाणिज्य सङ्घमा सिएनआईबाटै कार्यक्रम भएको बेलामा चाहिँ मधेस प्रदेशको सबैभन्दा राम्रो स्टल मेरो भनेर पुरस्कृत भएको एक नम्बरमा मेरो आएको थियो। र
हामी आशिका गिरीले सञ्चालन गर्नुभएको उद्योगको बारेमा यात्रा गर्दै केही छलफल गऱ्यौँ। उहाँले उत्पादन गरेका सामग्री अत्यन्तै स्वच्छ र राम्रा थिए।
अनि मैले यो वर्ष चाहिँ नदिने बरु घरबाटै बेच्ने, चाहे अरू अरूलाई दिने भनेर पावन मिथिला, त्यस पछाडि तपाईँको खोलेको यो मिथिला मिथिला लेखेको ठाउँमा हामीले दियौँ र काठमाडौँ नै लगेर बेचेका छौँ।
हजुर हजुर।
यो वर्ष चाहिँ हामीले दिएको छैनौँ उसलाई।
ए, काठमाडौँको कुन ठाउँमा गएको छ हजुर?
काठमाडौँको तपाईँको इमाडोलमै छ मेरो, इमाडोल घरबाटै चाहिँ बिक्री भइरहेछ।
ए हजुर। ए अँ
प्रचार प्रसार त्यतिको भएको छैन।
अब तपाईँ जानुपर्ने अलि युवा छेर्नु पऱ्यो कि
अनि अब हामीले नगरपालिकालाई, वाडालाई धेरै पटक भनिसक्यौँ, महिलाहरूलाई बढीभन्दा बढी रोजगार दिउँ, अलिकति अब मेसिनहरूको व्यवस्थापन गरेर चाहिँ गरौँ भनेर।
युवालाई नै पढाउनु।
तर उहाँहरू
हजुर।
यति सेयर गरेर के काम भन्ने?
कमिसनकै चलखेलमा चाहिँ जसले अब कार्यक्रम त गर्ने तर आफ्नै तरिकाले।
अब रेट चाहियो, अब ब्याच नम्बर तगडै चाहिन्छ क्या।
अहिले त उनीहरूलाई त संस्था पनि चाहिँदैन, सचिव भएपछि उनीहरू मिलेर आफैले गर्ने कि।
ए,
अहिले मधेसमा त्यस्तो आशुतोष बहुउद्देश्य घरेलु संस्था भनेर राखेको छु मैले।
हजुरको उद्योगको नाम चाहिँ के राख्नु भएको छ अरे?
म महादेवलाई अलिकति बढी मान्ने भएर अनि मैले महादेवकै नामले चाहिँ राखियो।
हजुर।
तर यहाँ खासै त्यस्तो चाहिँ मैले इन्ट्रेस्ट देखिनँ। त्यो अनुसारले चाहिँ बरु काठमाडौँमा चाहिँ एकदमै छिटो, अब जस्तै काठमाडौँमा तपाईँको शान्ताको अचार भयो, आमाको भयो, अब हाम्रो नजिकै नजिकै हो क्या उहाँहरूको, यति धेरै प्रचार प्रसारण, उनीहरूको यति धेरै बिक्री छन्।
अँ ए अँ
अब त्यो अनुसारले चाहिँ अब यहाँ तपाईँको घर घरमा चाहिँ यहाँको सामान चाहिँ मेरै घरमा छ, मैले किन लिने यो भन्ने कुरा गर्छन्, किनभने घर घरमा बन्ने थोक भयो।
हजुर।
अब होटेलहरूमा चाहिँ लग्यो, उनीहरूले चाहिँ सस्तो खोज्ने के,
हजुर।
क्वालिटी चाहिँ खत्तम होस् तर सस्तो दिनु पर्यो भन्ने छ के।
सस्तो चाहियो भन्ने त्यस्तो चाहिँ उपभोक्ताको त्यस्तो कुरा छ, क्वालिटीमा बुझ्नु भएको छैन है।
होइन, अहिले दुईवटा किसिमको भयो क्या। एउटा क्वालिटी हाई क्वालिटी भयो भने त्यो क्वालिटीमै बिकिरहने भयो, एउटा सस्तो हाई क्वालिटीको एउटै घटेन भने त्यो चल्छ फेरि,
मैले चाहिँ क्वालिटी मेन्टेन गर्ने हो, एकदम क्वालिटीलाई
हो
अनि त्यो ब्रान्ड बिक्छ नि।
चाहिँ मैले, किनभने स्वास्थ्यलाई चाहिँ मैले मेरो जस्तो स्वास्थ्य सबैको त्यस्तै हो, त्यसैले चाहिँ बरु मेरो दुई पैसा महँगो होस् तर म
हो।
कतिजनालाई रोजगारी दिनुभएको हजुर?
5 जनालाई दिएको छु सर मैले। हजुर।
5जनालाई रोजगारी दिनुभएको छ। अनि जस्तो नेपालमा केही छैन, केही हुँदैन, कमाइ गर्न सकिँदैन भन्ने मान्छेहरूलाई तपाईँ के सुझाव दिन चाहनुहुन्छ?
होइन, नेपालमा कमाइ नै छैन। नेपालमा मेन मेहनत गर्ने मान्छे छैन। कमाइ छ, मेहनत गर्ने मान्छे छैन यहाँ।
हजुर
यहाँ हरेस छिटो खान्छन्, मेहनत गर्ने मान्छे छैन यहाँ।
हजुर। भनेपछि नेपालमा सम्भावना छ तर मिहिनेत गर्नुपर्छ,
छ, मेहनत गर्नुपर्छ।
त्यही भन्न चाहनुहुन्छ?
हजुर हजुर, नत्र भने विदेशभन्दा यहीँ बढी पैसा छ।
ल
आशिकाजीसँगको मिठो भलाकुसारी सँगसँगै हामी ढल्के बहरतर्फ लाग्यौँ। उहाँले मिठो आतिथ्यता सँगसँगै कोमल होटल प्रमोद शाहज्यूबाट पुर्याउनु भयो। उहाँले अत्यन्तै सद्भावका साथ हामीलाई स्वागत गर्नुभएको थियो।
ल मिथिलावासी।
हाम्रो सिन्धुलीको सर, हाम्रो सिन्धुलीको सरले राम्रोसँग भिडियो गर्नुभएकोमा धेरै धेरै धन्यवाद।
एकदम यो हाम्रो लागि एकदम खुसी र सौभाग्यको कुरा हो होइन। तर यस अगाडि नै हामीलाई अलि भएको भए हामी पनि यसो यता मध्य प्रदेशका सबै उद्योगीहरू मिलेर होइन।
कम्युनिकेसन हामीलाई पनि मन्त्रालयले अलि दिँदा यो त मैले बनाएको प्लान हो, उहाँहरूलाई त थाहा पनि छैन।
ए पछि उहाँहरू चाहिँ हामी पनि सहभागी हुन पाउँथ्यौँ भन्ने हिसाबले चाहिँ।
उक्त कोमल होटलमा हामी विभिन्न उद्यमीसँग छलफल गऱ्यौँ र छलफल पश्चात उहाँको उत्पादनको बारेमा पनि हामीले केही हेरविचार गऱ्यौँ।
तितौरा नि बनाउनु हुँदैछ। त्यहाँ मुसुरोको यता।
यसरी उहाँले घरेलु उद्योगबाट उत्पादन गरेका विभिन्न परिकारहरू हाम्रो देश नेपालको राजधानी काठमाडौँमा पनि उहाँले बिक्री वितरण गर्नुभएको छ। उहाँको इच्छा छ यो नेपालमा मात्रै नभएर अन्तर्राष्ट्रिय बजारसम्म पुर्याउने उहाँको लक्ष्य छ। मिथिला उत्पादनलाई प्रमोट गर्नका लागि विभिन्न सरकारवाला निकायसँग उहाँ हातेमालो गर्न चाहनुहुन्छ। त्यसैले उहाँले उत्पादन गरेका यी वस्तुहरूको एक झलक।
ठिक छ, तपाईँकोबाट हामीले माग गर्ने होइन।
ए
आशिकाजीले आफ्नो उद्योग हेर्न आउनुहुने सम्पूर्ण उद्यमीहरूलाई आफैले बनाउनु भएको विभिन्न परिकार सँगसँगै सरबत खुवाउँदै बिदाई गर्नुभयो। यो भिडियो अन्तसम्म हेरिदिनु भएकोमा सम्पूर्णलाई धन्यवाद व्यक्त गर्न चाहन्छु।